छैटौँ दिनमा मानिस बनाएको कारणले गर्दा यो जुन 666 जुन छ यो पनि मानिसको संख्या हो भनेर बताउँदैछ। अनि हाम्रो माइन्डमा एउटा प्रश्न आउँदैछ हैन, हृदयमा एउटा प्रश्न आउँदैछ, ला साँच्चै नै यो 666 त मान्छे पो हो कि क्या हो भनेर। किनभने यहाँनिर के लेखिएको छ, यो 666 चाहिँ के अरे मानिसको संख्या हो। सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह, जय मसीह, जय मसीह। र विशेष आजको वचनको शुभकाईमा विशेष म अर्जुन जोशुवा लोप्चनको तर्फबाट तपाईँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। र अब स्वागतको क्रमलाई हामी यतिमा राख्दै प्रिय, अब वचनतर्फ हामी लगत्तै बढिहाल्नेछौँ। र वचनतर्फ बढ्दै गर्दाखेरि प्रिय, आज विशेष गरेर मैले एउटा महत्त्वपूर्ण प्रश्न लिएर आएको छु। अनि त्यो प्रश्न नै आजको विशेष हाम्रो विषयवस्तु हो। र यो विशेष प्रश्न चाहिँ के हो त, यो प्रश्न चाहिँ के रहेको छ भन्दा चाहिँ यो प्रश्न चाहिँ छ 666 को रूप चाहिँ कस्तो छ, 666 चाहिँ कस्तो देखिन्छ भन्ने विषयमा। अनि म यो विश्वास गर्छु कि यो प्रश्न चाहिँ मेरो मात्र नभएर यो प्रश्न चाहिँ सारा जगतमा भएको विश्वासीको जीवनमा पक्कै पनि छ। किनभनेदेखिलाई हामीलाई 666 को रूप चाहिँ कस्तो छ हौ भन्ने हामीलाई जान्ने इच्छा पक्कै पनि हामीलाई छ। प्रिय, हामीलाई थाहा छ हाम्रो परमेश्वरको रूप कस्तो छ, हाम्रो प्रभु यीशु ख्रीष्टको रूप कस्तो छ त्यो पनि हामीलाई थाहा छ, स्वर्गदूतको रूप कस्तो छ त्यो पनि हामीलाई थाहा छ, शैतानको रूप कस्तो छ त्यो पनि हामीलाई थाहा छ। तर 666 को रूप चाहिँ कस्तो छ भन्ने विषयमा चाहिँ धेरै जस्तो विश्वासीहरूलाई थाहा छैन। त्यही कारणले गर्दाखेरि यो प्रश्न मेरो जीवनमा थियो र यो प्रश्नको उत्तर चाहिँ विशेष मैले परमेश्वर पितालाई मागेँ अनि उहाँले मलाई विशेष बाइबलको वचनबाट उहाँले मलाई यसको उत्तर दिनुभयो। र जो प्रकाश मैले पाएको छु, जुन मैले यो विशेष 666 को यो रूपको विषयमा परमेश्वरले जुन मलाई प्रकाश दिनुभएको छ, मलाई बताउनु भएको छ, त्यो कुरा चाहिँ आज म तपाईँको बिचमा छरिराखेको छु, तपाईँहरूलाई म बताउन गइराखेको छु। र विशेष गरेर यो विशेष 666 को रूप चाहिँ कस्तो छ त, यसलाई चाहिँ हामी जब देख्छौँ भनेदेखिलाई यसलाई चाहिँ हामी कस्तो देख्न सक्छौँ त? अब यो मान्छे जस्तो पो देख्छ कि, या यो पशु जस्तो पो देखिन्छ कि, या यो कस्तो देखिन्छ, यो विषयमा आज हामी जान्नेछौँ। र अब आउनुहोस् यो विषयमा जान्नको लागि हामी अगाडि बढ्नेछौँ। विशेष गरेर चाहिँ यो 666 को यो रूप चाहिँ कस्तो छ त, हैन, यो विशेष यो यसको बनावट कस्तो छ त भन्ने विषयमा जान्नको लागि चाहिँ हामीलाई विशेष गरेर प्रकाशित वाक्य 13 अध्यायको 18 पदलाई पढ्न हामीलाई जरुरी छ। र आउनुहोस् म पढेर सुनाउँछु, तपाईँहरूले ध्यानपूर्वक यो विशेष यो प्रकाशित वाक्य 13 अध्यायको 18लाई तपाईँले सुन्नु होला। यो वचनलाई यहाँ लेखेको छ, यसैमा ज्ञान छ, जसको समझ छ त्यसले त्यो जनावरको संख्या गनोस्, किनकि यो एउटा मानिसको संख्या हो र त्यसको संख्या चाहिँ 666 हो भनेर भन्दैछ। अब यहाँनिर चाहिँ एउटा यस्तो खालको वचन यहाँनिर लेखेको छ अनि त्यो वचन चाहिँ के भनेकोलाई चाहिँ जसको समझ छ त्यसले त्यो जनावरको संख्या गनोस्, किनकि यो एउटा मानिसको संख्या हो र त्यो संख्या चाहिँ 666 हो भनेर भन्दैछ। अब यहाँ परमेश्वरको वचनले चाहिँ यो जुन 666 छ, यो 666 चाहिँ मानिसको संख्या हो भनेर भन्दैछ। भनेदेखिलाई अब यहाँबाट चाहिँ हामी अलिकति चाहिँ हामीलाई के हुँदैछ, यो रहस्य खोलिँदैछ। अनि हाम्रो माइन्डमा एउटा प्रश्न आउँदैछ होइन, हृदयमा एउटा प्रश्न आउँदैछ, ला साँच्चै नै यो 666 त मान्छे पो हो कि क्या हो भनेर। किनभने यहाँनिर के लेखिएको छ, यो 666 चाहिँ के अरे मानिसको संख्या हो। अनि याद गर्नुहोस्, उत्पत्तिमा जब परमेश्वरले सबै कुरा बनाउँदै जानुहुँदाखेरि लास्टमा छैटौँ दिनमा चाहिँ उहाँले कसलाई बनाउनु भएको, हामी मानिसलाई बनाउनु भएको। त्यही कारणले गर्दा यहाँनिर प्रकाशित वाक्य 13 अध्यायको 18 पनि भन्दैछ, छैटौँ दिनमा मानिस बनाएको कारणले गर्दा यो जुन 666 जुन छ यो पनि मानिसको संख्या हो भनेर बताउँदैछ। अब यहाँबाट घुम्दै फिर्दै के हुँदैछ, यो जुन 666 छ यो 666 चाहिँ मान्छे नै रहेछ भन्ने उत्तर पाएको पाएको जस्तो हुँदैछ। भनेदेखिलाई अब तपाईँहरूलाई विशेष गरेर बताउनु पर्दाखेरि यो प्रकाशित वाक्य 13 अध्यायको जब तपाईँले 11 पददेखि पढ्नुहुन्छ, तब यहाँनिर चाहिँ एउटा जनावर चाहिँ पृथ्वीबाट निस्किरहेको देखे भन्ने यहाँनिर एउटा वचनहरू बोलिएको छ। अनि त्यो विशेष जनावरको रूप रङहरू कस्तो थियो, के छ, कस्तो सबै कुराहरू बताएको कुराहरू हामी पाउँछौँ। विशेष प्रकाशित वाक्य जब तपाईँले 13 अध्यायको 11 देखि पढ्नुहुन्छ र घरमा गएर त तपाईँले पक्कै पनि पढ्नुहोला यो विषयमा, ल झन् रहस्य एकदमै झन् खोलिँदै जान्छ तपाईँहरूलाई। र विशेष गरेर यो 666 को रूप रङको बारेमा यो विशेष प्रश्नहरू गर्दै गर्दाखेरि, बाइबलको वचनबाट उत्तर खोज्दै गर्दाखेरि विशेष तपाईँलाई बताउनु पर्दा यो विशेष जुन यो 666 छ यसलाई चाहिँ विशेष बनाउने चाहिँ हो शैतान। याद गर्नुहोस्, परमेश्वरले जब हामी मानिसलाई बनाउनु भयो तब परमेश्वरले उहाँले आफ्नो रूपमा हामीलाई बनाउनु भयो। परमेश्वरले जब हामीलाई बनाउनु भयो तब उहाँले हामीलाई आफ्नो रूपमा बनाउनु भयो अनि उहाँको व्यवहारहरू हाम्रोमा छ, होइन? हाम्रोमा प्रेम छ, आनन्द छ, शान्ति छ, धीरज भन्ने छ, दया भन्ने छ, भलाइ भन्ने कुराहरू छ। यो परमेश्वरबाट आएको गुणहरू हाम्रो जीवनमा। त्यसरी नै जसरी हामी परमेश्वरको स्वरूपमा सृष्टि गरेका छौँ, त्यसरी नै विशेष गरेर शैतानले जब 666लाई बनायो हो, त्यति बेला बनाउँदाखेरि त्यसले त्यसकै तरिकाले अनि त्यसकै रूपमा त्यसले के गरेको छ, बनाएको छ, त्यो जस्तै देखिने तरिकाले। अब हामीलाई थाहा छ नि त शैतान कस्तो देखिन्छ, परमेश्वर कस्तो देखिनुहुन्छ, हाम्रो यीशु ख्रीष्ट कस्तो देखिनुहुन्छ, स्वर्गीय दूत कस्तो देखिनुहुन्छ, उहाँको रूप रङ कस्तो छ हामीलाई थाहा छ। त्यसरी नै लुसिफरको रूप रङ हामीलाई थाहा छ, शैतानको रूप रङ हामीलाई थाहा छ भनेदेखिलाई अब यो 666लाई बनाउने पनि शैतान हो। अनि शैतानले चाहिँ शैतानको जस्तै नै बनाउँछ। त्यही कारणले गर्दाखेरि अब 666को रूपलाई विशेष हामी हेर्नु हो भनेदेखिलाई या 666लाई कस्तो देखिन्छ होला भनेर यदि हामीले बुझ्नु हो भनेदेखिलाई चाहिँ हामीले शैतानलाई हेर्दा हुन्छ, लुसिफरलाई हेर्दा हुन्छ। किनभने लुसिफरले चाहिँ ए टु जेड त्यो जस्तै नै या भनौँ त्योसँग मिल्दो जुल्दो नै त्यसले के बनाएको छ, 666को आत्मा। र यो 666लाई त्यसले बनाएको छ भनेदेखिलाई यो 666ले चाहिँ विशेष गरेर चाहिँ कस्तो तरिकाले काम गर्छ भनेदेखिलाई चाहिँ 666ले चाहिँ जुन दिनदेखि यो विशेष पृथ्वीलाई अधिकार गर्ने मौका पायो या अधिकार गर्ने त्यसले विशेष गरेर त्यसले अनुमति पायो या त्यसले अधिकार पायो, याद गर्नुहोस् प्रिय हो, त्यति बेलादेखि चाहिँ त्यसले त्यो आत्माले चाहिँ के गरेको छ भनेदेखिलाई चाहिँ त्यो समयदेखि चाहिँ त्यसले एउटा मान्छेको शरीरमा पस्दै त्यो मान्छेको शरीरमा पसेर त्यो शरीरको मान्छेलाई, त्यो मान्छेको शरीरलाई कब्जा गरेर त्यो मान्छेको माध्यमबाट के गर्दैछ, त्यसले काम गर्दैछ। जसरी एउटा भूत आत्माले, एउटा दुष्ट आत्माले के गर्छ, एउटा मानिसलाई कब्जा गर्छ अनि त्यो मानिसको शरीरमा पसेर त्यसले के गर्छ, बस्छ र त्यसले काम गर्छ। त्यसरी नै याद गर्नुहोस्, त्यो विशेष यो 666को यो जुन आत्मा छ, जो चाहिँ विशेष हामी शैतानकै स्वरूप भन्न सक्छौँ, शैतान जस्तै देखिन्छ भनेर हामी बुझ्न सक्छौँ। ऊ यो विशेष गरेर 666ले पनि के गर्छ, मान्छेको शरीरमा पसेर त्यसले के गर्छ, काम गर्छ। मान्छेको शरीरलाई कब्जा गरेर त्यसले के गर्छ, काम गर्छ। अनि त्यो जुन मान्छेको शरीरमा त्यसले कब्जा गरेर काम गर्छ, त्यो मान्छेलाई पत्तै छैन कि म चाहिँ 666को अगुवाईमा म के गर्दैछु, काम गर्दैछु, 666ले चाहिँ मेरो शरीरबाट के गर्दैछ, काम गर्दैछ भनेर त्यो उसलाई थाहा नै हुँदैन। ऊ चाहिँ खुसी हुन्छ, म त कति ज्ञानी, म त कति राम्रो, मैले त के के गरिसकेँ यो संसारको लागि, आमामा म त कति ठुलो विद्वान भनेर उसले चाहिँ आफूले आफूलाई गजका पार्दै गरेको हुन्छ। तर एक्चुअलीमा हेऱ्यो भने चाहिँ उसको माध्यमबाट चाहिँ विशेष गरेर शैतानले बनाएको यो 666 जो छ, जसलाई हामी प्रधानमन्त्री पनि भन्न सक्छौँ। अब शैतान चाहिँ अब राष्ट्रपिता हो भनेदेखिलाई त्यो चाहिँ प्रधानमन्त्री होइन। अब शैतान चाहिँ यदि प्रेसिडेन्ट हो भने चाहिँ अब 666 चाहिँ सेक्रेटरी। अब यो विशेष गरेर यो 666ले चाहिँ यो कार्य तरिकाले चाहिँ रुलिङ गर्दैछ। अनि याद गर्नुहोस्, यो प्रेरितको समयदेखि नै त्यसले रुलिङ गर्ने या भनौँ अधिकार त्यसले पाएको छ यो संसारलाई चलाउने भनेदेखिलाई। अब विशेष गरेर 666ले चाहिँ कस्तो तरिकाले त्यसले चलाउँदैछ भनेदेखिलाई चाहिँ यो विशेष एउटा प्रेरितको समयदेखि त्यसले चलाएको हो भनेदेखिलाई चाहिँ प्रेरितको समयमा चाहिँ त्यसले के गर्यो, जब अधिकार पायो तब त्यसले चाहिँ एउटा मान्छेलाई छानेको छ। अनि त्यो मान्छेलाई छानेपछि त्यसले के गरेको छ, त्यसले त्यो मान्छेको शरीरमा पसेर त्यसले काम गरेको छ। अनि जब त्यो मान्छेको मृत्यु हुन्छ या त्यो मान्छे मर्छ, तब फेरि त्यो मान्छेको त्यो मृत्यु शरीरबाट ऊ निस्किन्छ र निस्केर फेरि अर्को एउटा मान्छेको शरीरमा उसले के गर्छ, कब्जा गर्छ। र त्यसरी के भनौँ, जेनेरेसन टु जेनेरेसन, एउटा मान्छेको शरीरबाट काम गरेपछि त्यो मान्छे मरेपछि फेरि अर्कोमा पस्ने, अनि त्यो मान्छेबाट काम गरेपछि फेरि त्यो मान्छे मरेपछि फेरि अर्कोमा पस्ने, यस्तो तरिकाले चाहिँ अहिलेको यो मतलब 21औँ शताब्दीसम्म त्यसले के गर्दैछ, काम गरिराखेको छ। तर नसुर्ताउनुहोस्, 3.5 सालको सङ्कष्टकालको यो राज्य हुँदै गर्दाखेरि पनि अब ऱ्याप्चर बाँकी छ। ऱ्याप्चर पछाडि मात्रै त्यसले देखिने तरिकाले त्यसले के गर्छ, काम गर्छ, जसलाई चाहिँ हामी 3.5 सालको महासङ्कष्टकालको राज्य भनेर हामी भन्छौँ प्रिय। र प्रिय, म आज तपाईँलाई बताउन चाहन्छु कि जुन यो शैतानले बनाएको जुन यो 666 को जुन यो आत्मा छ, यो 666 यो जुन छ यो मानिसको सङ्ख्या हो भनेर हामीले थाहा पायौँ भनेदेखिलाई अब यो 666 को यो जुन रूप छ या त्यसको जुन प्रकारको बनावट छ, यो चाहिँ विशेष शैतानको जस्तै छ। किनभने शैतानले शैतान जस्तै नै त्यसले के गर्छ, बनाउँछ भनेदेखिलाई परमेश्वरले परमेश्वर जस्तै हामीलाई बनाउनु भएको छ, उहाँको स्वरूपमा हामीलाई बनाउनु भएको।